दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण गएका बेला के भयो यसबारेमा विशेष जानकारी, चीनले कसरी गर्यो स्वागत र अपमान, यसबारेमा महत्त्वपूर्ण अपडेट आजको समाचारमा। के हुन्छन् त चीन भ्रमणका ओलीका उपलब्धि? अलैँची उत्पादन बढाउन किसानलाई सहयोग गर्ने मुख्यमन्त्रीको प्रतिबद्धता, चक्रपथ गुड्ने अनौठो बस जसले यस्तो सुविधा दिन्छ, यसबारेमा विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरे यस्तो घोषणा। विद्यादेवी भण्डारीलाई शङ्कर पोखरेलको आग्रह, सम्मानित ठाउँमा बसिदिनुहोस्, पार्टीले तपाईलाई सम्मान गर्न तयार छ। कुलमान घिसिङ अन्तत एक महिने विदेश भ्रमणबाट फर्किए, अब पार्टी खोल्ने तयारी। प्रचण्डले जग्गाबारे माधव कुमार नेपालले भन्छन्, मन्त्री परिषदमा विद्या भण्डारी, शङ्कर पोखरेलदेखि अन्य नेता पनि थिए। ओलीले प्रतिशोध साधेर मलाई फसाउन खोजे। कुलमान घिसिङलाई प्रश्न, अब आफ्नै दल खोल्नुहुन्छ कि नयाँसँग मिलेर जानुहुन्छ? रवि लामिछाने प्रकरणबारे निकै ठुलो खबर, रवि छोड्दा प्रचण्डलाई हुन सक्छ छटपटी, यस्तो छ प्रचण्डको नीति र नेतृत्व। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारमाथि तीव्र आलोचना गर्दै लुटतन्त्रको संरक्षणमा लागेको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी मजदुर जिल्ला कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले हालको सरकारले जनविरोधी र मजदुर विरोधी नीति अगाडि बढाएको आरोप लगाएका हुन्। अहिलेको सरकारलाई कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार बनिए पनि यसको प्रवृत्ति दक्षिणपन्थी अवसरवादी छ। उनले भने, क्रान्तिकारी सिद्धान्त समाप्त पार्ने, दलाल पुँजीपतिहरूको सेवा गर्ने, बिचौलियाको पक्ष पोषण गर्ने, दलालीको काम गर्नेलाई साथ दिने काम भइरहेको छ। नेपालले अहिलेको सरकार सुशासन होइन, लोकतन्त्रलाई संरक्षण गर्ने दिशामा अगाडि बढेको दावी गर्दै त्यसविरुद्ध एकीकृत समाजवादी पार्टी निरन्तर विरोध र भण्डाफोरमा लागेको बताए। उनले मजदुर वर्गका अधिकार र हित विरुद्ध सरकारको नीति रहेको भन्दै त्यसको तीव्र विरोध गर्दै पार्टी श्रमिक वर्गको पक्षमा दृढतापूर्वक उभिएको स्पष्ट पारेका छन्। अहिलेको सरकार सुशासन होइन, लोकतन्त्रमा संरक्षण गर्ने गरेकोमा र त्यस्ता काममा जुटेको हुनाले वर्तमान सरकारको जनविरोधी नीतिको हामी विरोध गरिराखेका छौँ। वर्तमान सरकारको मजदुर विरोधी नीतिको हामी आलोचना र भण्डाफोर गरिराखेका छौँ। दर्शक महानुभाव, त्यसगरी उखु उत्पादक महासंघ नेपालले उखु किसानको समस्यालाई लिएर राजमार्ग केन्द्रित आन्दोलनको घोषणा गरेको छ। महासंघका केन्द्रीय अध्यक्ष श्रीराम प्रसाद यादवले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ, सरकारले तोकेको मूल्य अनुसार भुक्तानी नपाउँदा किसानहरू आर्थिक सङ्कटमा परेका छन्। यसले उनीहरूको जीवनको उपार्जनमा गम्भीर असर पारेको छ। किसानहरूले उत्पादन गरेको उखुको मूल्य समयमा नपाउँदा उनीहरू ऋणमा डुबेको र आगामी उत्पादन चक्रमा समेत असर परेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। महासंघले राजमार्गमा शान्तिपूर्ण धरना, र्याली तथा सरकारलाई चेतावनी दिने कार्यक्रमहरू सञ्चालन गर्ने जनाएको छ। आन्दोलनमा सहभागी हुन सबै उखु किसानहरूलाई आह्वान समेत गरिएको छ। एकता नै हाम्रो शक्ति हो, विज्ञप्तिमा भनिएको छ। सरकारले हाम्रो माग नसुनेसम्म हामी आन्दोलन जारी राख्नेछौँ। महासंघले उखुको न्यूनतम समर्थन मूल्य तत्काल घोषणा गरियोस्, किसानलाई बक्यौता रकम तुरन्त भुक्तानी गरियोस् र चिनी मिलहरूलाई नियमन गर्न माग समेत राखेको छ, जसले गर्दा सरकारलाई उखु किसानहरूले दबाब दिने श्रृङ्खला बढ्दै गएको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओली आइतबारदेखि हुने साङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलनमा भाग लिन चीन पुगेका छन्। फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी आक्रमण विरुद्ध चिनिया जनताको प्रतिरोधी युद्ध विजयको वार्षिक उत्सव अवसरमा चीनले गर्ने सैन्य परेडमा ओली सहभागी हुन त्यहाँ पुगेका हुन्। यसको पुष्टि परराष्ट्र मन्त्रालयको विज्ञप्ति र प्रधानमन्त्री ओलीले नै गरिसकेका छन्। नेपालसँग राम्रो सम्बन्ध भएको जापानको विरोधमा चीनले आयोजना गर्ने परेडमा भाग लिन लागेको भनेर अहिले कतिपयले प्रधानमन्त्री ओलीको विरोध समेत गरेका छन्। के साँच्चै यो परेड जापान विरोधी हो त? के ओली साँच्चै जापान विरोधी कार्यक्रममा भाग लिन पुगेका हुन् त? यसबारे चर्चा गर्नु अघि हामीले चीन जापानको इतिहास फर्केर हेर्नुपर्ने हुन्छ। साम्राज्यवादी जापानले दोस्रो विश्वयुद्धका बेला चीन मात्रै होइन, त्यति बेलाको एकीकृत कोरिया पनि कब्जा गरेको थियो। सो युद्धमा जापान हिटलरको जर्मनी र मुसोलिनीको इटाली लगायतको खेमाबाट लडेको थियो। अमेरिका, तत्कालीन सोभियत सङ्घ, बेलायत लगायत देश अर्को खेमामा थिए। फ्रान्स लगायत कतिपय युरोपेली देशलाई नाजी जर्मनीले कब्जा गरिसकेको थियो। यस्तोमा चीन पनि आफूभन्दा धेरै बलियो जापानसँग लडेको थियो। जापानले चीन कब्जा गर्नु अघि सत्तामा रहेका राष्ट्रवादी नेता चियाङ काई सेकको सेनाले ठूलो नोक्सानी सहेर पनि जापानसँग लडेको थियो। माओ त्यो तुङको जनमुक्ति सेनाले पनि जापानसँग केही लडाईँ लडेको थियो, तर पनि जापानको प्रतिरोध मुख्यतया राष्ट्रवादीहरूले गरेका थिए। अमेरिकाले सन् 1945 अगस्तमा आणविक बम हानेर हिरोशिमा र नागासाकी ध्वस्त पारेपछि मात्रै जापानले आत्मसमर्पण गरेको हो। जापानले बिना शर्त आत्मसमर्पण गरेपछि जापानी सेना चीन र कोरिया छाडेर स्वदेश फर्किएका थिए। त्यसपछिका वर्षमा चीन र कोरियामाथि आक्रमण गरेको र त्यहाँका जनतामाथि अत्याचार गरेकोमा जापानका प्रधानमन्त्रीले पछुतो मान्दै पटक पटक माफी मागिसकेका छन्। विशेष गरी त्यति बेला जापानी सैनिकको यौन सुविधाका लागि कोरियाली र चिनिया महिलालाई राखेकोमा जापानले धेरै पटक माफी मागिसकेको छ। केही कट्टरपन्थी अपवाद बाहेक बहुसंख्यक जापानी जनताले पनि इतिहासमा चीन र कोरियामाथि अन्याय अत्याचार गरेको स्वीकार गर्छन्। चीनको त्यस्तो दुखद इतिहास र चिनिया जनताको बलिदानको सम्झनामा गर्न लागि परेड कार्यक्रममा प्रधानमन्त्री ओली सहभागी हुन लागेका हुन्। यसमा हामीले के ख्याल गर्नुपर्छ भने सो कार्यक्रम जापान विरुद्ध नभएर दोस्रो विश्वयुद्धका बेला उसले गरेको अत्याचारका विरुद्ध आयोजना हुन लागेको हो। जापानको नेपालसँग लामो समयदेखि घनिष्ठ सम्बन्ध छ र नेपाललाई सबैभन्दा धेरै आर्थिक सहायता गर्ने देशहरूमा जापान पनि पर्छ। अझ नेपालको आन्तरिक मामिलामा केही हस्तक्षेप नगरी झन्डै निस्वार्थ भावले सहयोग गर्ने भएकाले जापानप्रति नेपालीहरू आभारी हुनुपर्छ। यस्तोमा प्रधानमन्त्री ओली सो कार्यक्रममा सहभागी नहुँदा जापानलाई राम्रो लाग्थ्यो होला, तर ओली सो कार्यक्रममा सहभागी हुँदैमा जापान रिसाउने र नेपालसँगको दौत्य सम्बन्ध भने बिग्रिने हुँदैन। आफ्नो देशको नाम जोडिएकाले जापानलाई सो कार्यक्रमबारे असहज लाग्नु स्वाभाविक हो। विगतमा बारम्बार त्यसबारे माफी मागिसकेकाले जापानीलाई जहिले पनि कुरा उचालिनु उचित नलाग्न सक्छ। फेरि सो कार्यक्रममा भाग लिने विदेशी पाहुना ओली मात्रै होइनन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाका तानाशाह किम जोङ, इरानका राष्ट्रपति लगायत पनि सहभागी हुनेछन्। तैपनि रुस चीन खेमाका सरकार र राष्ट्र प्रमुख मात्रै सहभागी हुन लागेको भन्ने लाग्न सक्छ। तर सो कार्यक्रममा सहभागी हुने दुई दर्जनभन्दा बढी सरकार र राष्ट्र प्रमुखमा मलेसियाका प्रधानमन्त्री र इन्डोनेसियाका राष्ट्रपति समेत रहनेछन्। दक्षिण कोरियाको राष्ट्रिय सभाका सभामुख र सिङ्गापुरका उपप्रधानमन्त्री लगायत कैयौं देशका प्रतिनिधि पनि सहभागी हुने भएका छन्। त्यति मात्रै नभएर जापानका पूर्व प्रधानमन्त्री युकिओ हातोयामा पनि सो कार्यक्रममा सहभागी हुने भनेर समाचार संस्था रोइटर्सले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी यो कुरा स्पष्ट छ कि यदि रवि लामिछाने छुट्ने भएर उनले राजनीतिमा पुनरागमन गरे भने सबैभन्दा बढी असुरक्षित माओवादी र यसका नेता पुष्पकमल दाहाल प्रचण्ड नै हुनेछन्। किनभने दुई ठूला पुराना दल नेकपा एमाले र नेपाली काङ्ग्रेस जति नै घटे पनि समानुपातिक र प्रत्यक्ष गरी पहिलो र दोस्रो स्थानमा भइरहनेछन्। आकार सानो वा ठूलो होला। यदि राजसपाले चमत्कारी देखाएछ भने पनि पहिलो नै भएछ भने पनि त्यस पछाडिका दल काङ्ग्रेस र एमाले नै हुनेछन्। यहाँनिर सबैभन्दा जोखिममा प्रचण्ड पुगेका छन्। एक त अब उनले चुनावमा कसैको बोही चढ्न पाउने छैनन्। काङ्ग्रेस र एमाले बरु आपसमै मिल्न सक्छन्, तर प्रचण्डलाई काँध थाप्न कोही हुने छैनन्। प्रचण्डकी छोरीका लागि पनि अब काङ्ग्रेस र एमाले आफ्नो सिट दाउमा राख्ने छैनन्। आउँदो निर्वाचनमा काङ्ग्रेस र नेकपा एमाले माओवादीसँग किन पनि गठबन्धन गर्ने छैनन् भने अब उनीहरू जित्नका लागि भन्दा पनि आफ्नो मत र सङ्गठन सुरक्षित गर्न मात्रै भए पनि सबै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार उठाउनेछन्। विगतमा प्रचण्डले जसमाथि चढ्यो उसैको काँध बिस्ठ्याउने खालका चर्तीकला देखाए। त्यसैले प्रचण्ड प्रवृत्तिको अन्त्य नै आउँदो निर्वाचनको एउटा महत्त्वपूर्ण एजेन्डा बन्नेवाला छ। यही बुझेर हुन सक्छ उनी रविलाई जेलभित्रै थुनिरहने र बाहिर रविका पक्षमा बोलेर उनको लोकप्रियतालाई भजाउँदै समर्थकहरूको सहानुभूति आफू बटुल्ने दाउमा रहेका छन्। त्यही कारण प्रचण्डकी योजना र निर्देशनमा रवि थुनेका हुन् भन्ने कुनै दुविधा छैन। अहिले पनि प्रचण्ड र रमेश लेखकको अघोषित साँठगाँठ छ भन्ने कुरा अरूले नबुझे पनि काङ्ग्रेसभित्रका पूर्णबहादुर खड्कादेखि बालकृष्ण खाँडसम्मका गृह प्रशासन बुझेका नेताहरूले राम्रोसँग बुझेका छन्। रविलाई थुनेर रमेश लेखकले प्रचण्ड र आर्जु राणा देउवालाई एकपटक रिजाउने मौका पाइरहेका छन्। तर अब रविले आफूमाथि लादिएको बिगो बराबरको रकम नै अदालतमा बुझाइसकेपछि उनलाई थुनामै राख्नुपर्छ भन्नेहरूमध्ये धेरैको मुखमा बुझो लागेको छ र यसले अब न्यायिक प्रक्रियामा एउटा कोर्स लिइसकेको छ। जिल्ला अदालतले रविलाई छाड्ने आँट नगरे पनि सके उच्चबाट नसके सर्वोच्चबाट उनी अब अवश्य छुट्ने सम्भावना छ। रविलाई जेलमा थुनेर उनको स्पेस कब्जा गर्ने दाउमा रहेका प्रचण्डलाई अहिले यही कारण टेन्सन भएको छ। नेपाली राजनीतिको एउटा लोपोन्मुख पार्टीका नेता प्रचण्ड छेपारालाई समेत लज्जित तुल्याउने गरी रङ फेर्न सक्छन्। उनले त्यो चरित्र रविका हकमा बारम्बार देखाइसकेका छन्। त्यसैले त उनी बेला बेला गोहीका आँसु झारिरहन्छन् र रविका समर्थकको ताली खाने प्रयास गरिरहन्छन्।